हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। मेरो नाम चाहिँ यसु राई, मेरो घर चाहिँ धनकुटा। अनि म चाहिँ अघि उठेर पनि कुखुरा चारो पानी दिइसकेर पनि अनि भिडियो स्टार्ट गर्दैछु साथीहरू। मेरो अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ उठेर चाहिँ मेरो उठेर भन्दा पनि अहिले मेरो छोरा चाहिँ उठेर यहाँ खेल्दैछ साथीहरू। मेरो छोरालाई चाहिँ म खाजा खुवाउँदैछु र आज पनि घरकै भिडियो हुन्छ होला साथीहरू, झन् सेम सेम भिडियो हुन्छ र पनि हेरिदिनु होला। म कहाँ कहाँ जान्छु, के के गर्छु, कसरी मतलब के काम गर्छु, म तपाईँहरूलाई सबै देखाउँछु साथीहरू, हेर्नु होला है त। चाहिँ खाना पनि बसिसक्यो, अब म सब्जी केलाउँछु साथीहरू। अनि मेरो बाबुलाई अलिक सन्चो छैन, रुगा मार्के लागेको छ, ऊ यहाँ बाहिर बसेर रुँदै खेल्दैछ साथीहरू। रुन चाहिँ रुन्छ तर खेल्न चाहिँ छोड्दैन कि, आफ्नो सुरमा खेल्छ, कराउँछ, रुन्छ साथीहरू। रुगा मार्के हिजोदेखि लगाइरहेछ, सिगान बगेको भएछ। के गर्नु साथीहरू, केटाकेटी भएपछि गाह्रो हो, बिरामी हुन्छ, घरि के हुन्छ, आमा बन्नलाई गाह्रो छ है साथीहरू, गाह्रो। खाना पनि पाकिसक्यो, यहाँ गर न। सब्जी पनि बुढी साथीहरू, यो पनि हिजो मेरो नन्दले ल्याइदिनु भएको रहेछ, त्यही भएर सब्जी पनि के खानु साथीहरू, सब्जी पनि छैन। छोरा त्यसो नगर न, यस्तो गर्छ के, उयोमा नबस भन्छु छोरा, पिर्कीमा बस त छोरा, पिर्कीमा। यो लाउनु हुँदैन के छोरा, तिमी त साह्रै चकचक हौ। म त के गरेको अगाडि उभिएर जाउ न उपर श्यामकुमारी बोजू हा गर्दै हुन्छ, जाउ त हेरेर आऊ, हा गर्दै हुन्छ, हा भनिदिउ। खाइसकेँ। अब म यो कुखुराको पर्दा खोलेर सुँगुर चारो दिनुपर्ने साथीहरू। ल गर्मी भइरहेछ, अब नानी सुताएर अनि पुरा ठाउँ बढाउनु पर्ने छ, ठाउँ बढाउनु पर्ने छ साथीहरू। आज म सुँगुरलाई चारो दिन्छु, अनि त्यस पछाडि नानीलाई सुताउँछु, अनि त्यस पछाडि कुखुराको ठाउँ बढाउँछु। हिजो लुगा धुनु पाइएन, हिजो पानी थिएन छ, पानी अब नानी अब कति सुताए पछाडि लुगा पनि धुने, सुँगुरलाई चारो दिएर के गर्नु, यस्तै छ जिन्दगानीमा। छोरा बस है, के गर्नु, काम गर्नै पर्यो। चारो सबै पोखाएर कहाँ मातिँदैन हौ यो सुँगुर। ल यति नै खा, पोखाउँछस् मात्रै। चारो पनि हालिदिइसकेँ, अब नानी सुताउँछु साथीहरू। सुत्छ कि सुत्दैन, सुताउनु त परिगयो, नत्र भने काम गर्नु दिँदैन। लुगा पनि धुनु छ, कुखुराको ठाउँ पनि बढाउनु छ। म चाहिँ कुखुरा, मेरो बाबु पनि सुत्यो, कुखुरा खोरमा कुखुराको ठाउँ बढाउनु झरेको साथीहरू। अब म चाहिँ कुखुराको खोर बढाउँछु है त।
साथीहरू, मैले चाहिँ कुखुरा पनि सारिसकेँ। कुखुरा चाहिँ मलाई चाहिँ गर्मी भएर पसिनै पसिना भयो, कुखुराहरूलाई चाहिँ जाडो हुँदैछ साथीहरू। यी कुखुरा तल परेछ, यसरी सारेर यस्तो प्लास्टिकले यसरी र छोप्ने, मतलब छोप्नुपर्छ भनौँ न, मेरो भाषामा चाहिँ छोप्नुपर्छ। अब यस्तै छ। मलाई चाहिँ गर्मी लागेर पपी भइसक्यो, तर यिनीहरूलाई चाहिँ जाडो हुन्छ क्या साथीहरू। ल त साथीहरू, मेरो मोबाइलको चार्ज पनि कम भइसकेछ। म चाहिँ मोबाइल चार्ज गरेर लुगा धुन्छु साथीहरू, अनि त्यसपछि फेरि तपाईँहरूलाई म भेट्छु है त साथीहरू। नानी हेर्ने मान्छे नभएपछि बोकी बोकी पनि काम गर्नै पर्यो होइन त। त्यस्तै छ। अब बढार कुरार बेलुका अब गर्छु, दाल बसाउँछु, अनि एकछिनमा बेलुकाको अब कुखुरा चारो पानी दिने हुन्छ साथीहरू। कुखुरा चारो पानी दिन्छु, अनि आमा छोरा माम पकाउँछौँ, खान्छौँ, अनि सुत्छौँ साथीहरू। के गर्नु, जिन्दगीको गोरेटोमा यस्तै छ। यता बत्ती बाल्नु पर्यो। मेरो छोराले केटाकेटी भएपछि कोठाहरू पनि एकछिनमै फोहोर गर्छ मेरो छोराले, फेरि बढाएर नै पऱ्यो। अहिले एकछिन बढाएर अहिले एकछिनमै जस्ताको तस्तै गरिदिन्छ क्या। सामान छ र त्यस्तै के गर्नु हो, सामानहरू झिके, दाल बसाइसकेँ। अनि अब फुललाई पानी लाउँछु साथीहरू। मेरो छोरा बोकी बोकी काम गर्नु परेको छ, रुगा लागेर अलिक बिरामी छ कि, त्यही भएर आज बस्नै मानेको छैन। त्यही भएर अलिक झगडा गरेको जस्तो छ, सिगान बगेको बगेको छ। अब यहाँ फुलमा पानी लाउनु पऱ्यो साथीहरू। अब अलिक पानी चाहिँ परि नै रहन्छ कि यहाँ, तर अलिक पानीले मजाले भेट्दैन हौ, त्यही भएर सुकेको जस्तो देखिन्छ साथीहरू। के गर्नु, फुल पनि छक्राक्क भइरहेछ सियाँ नपुगेर जस्तो, त्यति मजाले पानीले नभेटेर हौ यो फुलहरू यस्तो भइरहेछ। पानी त पर्नु त परि नै रहन्छ साथीहरू। हामी चाहिँ दोकान हिँडेको हो। हाम्रो पनि अलिअलि मेरो नानीको खानेकुरा पनि सिद्धिरहेछ, अनि हामी अनि तेल पनि सिद्धिरहेछ साथीहरू। अनि हामी चाहिँ आमा छोरा भएर दोकान हिँडेको साथीहरू। अब के गर्नु, अलि यहाँ हाम्रो घरभन्दा अलिक दोकान अलिक टाढा छ साथीहरू, जानै पर्यो। राजे मातुवा आउँदैछ है, राजे मातुवा। ओ साथी हो, दोकान नजाने, जाउँ है दोकान। हामी चाहिँ हिँडेको आमा छोरा। राजे मातुवा बा आउँदैछ है।
के भयो राजा दाजु, किन कराउनु भएको?
आज अब आज अलिकति कम्ती क्या।
कम्ती निधारमा कसले मुड्की हान्नु?
म आज म अलिकति खाँचै भएन, अलिक कम्ती म त्यस्तो खानु म जाने।
साथीहरू हामी चाहिँ सामान किनेर फर्केको। हामी चाहिँ अब म तपाईँहरूलाई यहाँबाट एक पारी गाउँतिरको नजारा देखाउँछु ल साथीहरू। यहाँदेखि कस्तो राम्रो खासै मेरो के भएर चाहिँ मरुरो देखिरहेछ यस्तो। यहाँबाट चाहिँ राम्रो ठाउँ देखिन्छ क्या साथीहरू। उता उता हाम्रो घर चाहिँ अलिकति गहिरामा अलिकति उता पर्छ, यहाँ चाहिँ अलिक डाँडा पर्छ क्या। यहाँबाट चाहिँ टक्क काका रमाइलो रमाइलो ठाउँहरू देखिन्छ क्या। माथितिर डाँडा, उतातिरको गाउँहरू, गाउँै गाउँ छ साथीहरू। हाम्रोबाट चाहिँ अलिकति त्यति साह्रो देखिँदैन, त्यहाँबाट चाहिँ भेडेटार सबै देखिन्छ क्या साथीहरू। ल अब म चाहिँ घर पुगेर भेट्छु है त साथीहरू। हामी चाहिँ घर पनि आइसक्यौँ। हामी चाहिँ घर आइसकेको। मलाई त अलिकति हिँड्दा पनि पसिना आउँछ, यो धेरै मोटी भएर होला पसिना आइहाल्छ साथीहरू। धेरै मोटी हुनु पनि राम्रो होइन हौ साथीहरू। यो बच्चा भइकन चाहिँ म धेरै मोटाएँ कि, त्यही भएर हामी चाहिँ आइसक्यौँ। मेरो कोठामा चाहिँ बत्ती नबाली अँध्यारो हुन्छ साथीहरू। यो मेरो छोराको खानेकुरा चाहिँ दराजमा राख्नु पऱ्यो, न त यसले त हेऱ्यो भने त झिकेको झिके मागेकोमा गर्छ, सबै खाने पनि होइन। गर्मी भयो मलाई त, गर्मी भयो साथीहरू, हिँडेर यति हिँड्दा पनि त्यही जानु 2-3 मिनट लाग्छ। साथीहरू म चाहिँ सबै काम सिद्ध्याएर पनि खाना खाएर पनि सुत्नु आँटेको र मेरो बाबु पनि सुतिसक्यो साथीहरू। मैले चाहिँ भिडियो एन्ड नै गरेको थिइनँ साथीहरू। म चाहिँ आजको लागि चाहिँ यति नै। मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र नयाँ जोडिनु भएकोहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। बाई।